अहिलेको युगमा मोबाइल नभए त हुँदै हुँदैन। हामीले आफ्नो मोबाइल चाहिँ विभिन्न उद्देश्यको लागि चाहिँ प्रयोगमा ल्याउँछौँ। त्यस्तै गरिकन हामीले मोबाइल सम्बन्धी ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै कि हामीले मोबाइल चलाउँदाखेरि हामीले मोबाइललाई चार्ज गर्छौँ, बिना चार्जको हाम्रो मोबाइल चाहिँ चल्न सक्दैन। बेला बेलामा हामीले आफ्नो मोबाइललाई चार्ज गर्नुपर्ने हुन्छ र त्यस्तै न ब्याट्री चाहिँ हाम्रो मोबाइलको लागि धेरै नै प्रमुख भूमिका खेल्दछ। बेला बेलामा हामीले ब्याट्रीलाई चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले ध्यान दिनुपर्ने हुन्छ हाम्रो मोबाइलको ब्याट्री किन बिग्रिएर जान्छ, त्यस्तै नै हाम्रो मोबाइलको ब्याट्री किन ओभर हिटिङ भएर जान्छ, त्यस्तै नै हाम्रो मोबाइलको ब्याट्री किन फुलेर जान्छ त, र साथसाथै कहिले चाहिँ ब्लास्ट पनि हुन सक्छ, यो पनि सम्भावना हुन्छ। त्यसै कारणले हामीले यी विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई केही टिप्स देखाउन गइरहेको छु, केही टिप्सको बारेमा भन्न गइरहेको छु, जुन टिप्स चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेको छ हाम्रो मोबाइलको लागि चाहिँ। र यदि हामीले यी 10वटा टिप्सहरू फलो गर्यौँ भने पक्कै पनि हाम्रो मोबाइलको ब्याट्रीको कन्डिसन चाहिँ एकदम नै राम्रो रहनेछ र हाम्रो मोबाइल चाहिँ गुड कन्डिसनमा रहनेछ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। आउनु साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु केही टिप्स र ट्रिक्सहरू जसलाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। र यदि तपाईले यी कुराहरू गर्नुहुन्न भने पक्कै पनि तपाईको मोबाइलको ब्याट्री चाहिँ बिग्रिन सक्छ, मोबाइलको ब्याट्री चाहिँ फुल्न सक्छ। यी कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जुन कुरा चाहिँ यहाँ टिप्समा उल्लेख गरिएको छ। यहाँ चाहिँ पहिलो टिप्स रहेको छ युज ओरिजिनल चार्जर। हामीले चाहिँ आफ्नो मोबाइल चार्ज गर्दाखेरि हामीले चाहिँ सकेसम्म जुन मोबाइल किन्दाखेरि कम्पनीले जुन मोबाइल चार्जर दिएको हुन्छ त्यो मोबाइलबाट हामीले चार्ज गर्नुपर्ने हुन्छ। र सकेसम्म हामीले डुप्लिकेट चार्जर, फेक चार्जर छ, यी चार्जरहरूले चाहिँ आफ्नो मोबाइललाई हामीले चार्ज गर्नुहुन्न। किन भन्दाखेरि जुन डुप्लिकेट चार्जर हुन्छ, फेक चार्जर हुन्छ, त्यो चाहिँ हाम्रो मोबाइलसँग चाहिँ उनीहरूको कन्फिगरेसन मिलेको हुँदैन। त्यस कारणले हाम्रो मोबाइल चाहिँ ढिलो चार्ज हुन सक्छ, हाम्रो मोबाइलको ब्याट्री फुलेर जान सक्छ, हाम्रो मोबाइलको ब्याट्री ओभर हिटिङ हुन सक्छ र हाम्रो मोबाइलको ब्याट्री चाहिँ बिग्रिन सक्छ यदि हामीले फेक चार्जरबाट र डुप्लिकेट चार्जरबाट आफ्नो मोबाइल चाहिँ चार्ज गर्यो भने। त्यस्तै गरेर हामीले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि चार्जिङ केबल जुन हुन्छ त्यो केबलको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मोबाइल चाहिँ स्लो चार्ज हुन जान्छ। त्यस कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन दोस्रो टिप्स रहेको छ रिमुभ प्रोटेक्टिभ केस अथवा ब्याक कभर। हुन त हामीले आफ्नो मोबाइलमा ब्याक कभर लगाउँदाखेरि, प्रोटेक्टिभ केस लगाउँदाखेरि हाम्रो मोबाइल सेफ रहेको हुन्छ। मानौँ हाम्रो मोबाइल चाहिँ हातबाट फुत्केर तल झऱ्यो भने अथवा माथिबाट तल झऱ्यो भने कुनै कारणवश हाम्रो मोबाइल चाहिँ फुट्न सक्छ, हाम्रो मोबाइलमा खराबी आउन सक्छ। त्यसै कारणले हामीले चाहिँ आफ्नो मोबाइलमा चाहिँ ब्याक कभर लगाउँछौँ र प्रोटेक्टिभ केस लगाउँछौँ। तर हामीले एउटा कुरामा ध्यान के दिनुपर्ने हुन्छ भने हामीले आफ्नो मोबाइललाई चार्जमा लाउँदाखेरि, चार्ज गर्दाखेरि हामीले चाहिँ ब्याक कभर र प्रोटेक्टिभ केस चाहिँ हामीले खोलेर मोबाइललाई चार्ज गर्नुपर्ने हुन्छ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तेस्रो रहेको छ एभोइड हाई टेम्परेचर। जस्तै कि हामीले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि, चार्जमा लाउँदाखेरि कहिलेकाहीँ हामीले के गर्छौँ भने हाम्रो छेउमा चाहिँ टिभी चलिरहेको हुन्छ, हामीले चार्ज भइरहेको मोबाइललाई टिभी माथि राख्छौँ, त्यो पनि राम्रो कुरो होइन। एकदमै हाम्रो मोबाइल चाहिँ ओभरहिट हुन सक्छ, हाम्रो मोबाइल चाहिँ ब्लास्ट पनि हुन सक्छ त्यस्तो अवस्थामा। त्यस कारणले गर्दाखेरि कुनै पनि डिभाइस जुन कि युज भइरहेको छ, अलिकति हिट भइरहेको छ, त्यो माथि चाहिँ हामीले आफ्नो चार्जिङ भइरहेको मोबाइललाई चाहिँ राख्नुहुन्न। जस्तै टिभी माथि हुनसक्छ, युपिएस माथि हुनसक्छ, इन्भर्टर माथि हुनसक्छ, यस्तै न यस्तै हिटिङ हुने डिभाइसहरूमाथि चाहिँ हामीले पक्कै पनि राख्नुहुन्न। र त्यस्तै नै हामीले चाहिँ जहाँ एकदमै कडा घाम उदाइरहेको छ त्यो अवस्थामा पनि हामीले कडा घाममा चाहिँ राख्नुहुन्न। यसरी हामीले गऱ्यो भने पक्कै पनि हाम्रो मोबाइल चाहिँ ओभर हिटिङ हुन जान्छ। तपाईलाई थाहा होला हाम्रो मोबाइलको लागि 5 डिग्री सेल्सियसदेखि लिएर 45 डिग्री सेल्सियस एकदमै उपयुक्त हुन्छ। त्यसै कारणले हामीले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि जुन एउटा हाई टेम्परेचर छ त्यस्तो कन्डिसनमा राख्नुहुन्न र त्यस्तै नै लो कन्डिसनमा पनि राख्नुहुन्न। जस्तै एउटा 5 डिग्री सेल्सियस मुनि चाहिँ टेम्परेचर भएको ठाउँमा राख्नुहुन्न, त्यस्तै नै 50 डिग्री सेल्सियसभन्दा ओभर टेम्परेचरमा पनि राख्नुहुन्न। हामीले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि एकदमै नर्मल टेम्परेचरमा, प्रोपर टेम्परेचरमा चाहिँ राख्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै न अर्को टिप्स रहेको छ एभोइड लाइभ वालपेपर र हाई ब्राइटनेस। जस्तै कि हामीले आफ्नो मोबाइलमा चाहिँ रङ्गी बिरङ्गी र विभिन्न प्रकारका लाइभ वालपेपरहरू युज गर्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ भने हाम्रो मोबाइलको ब्याट्री धेरै नै ड्रेन भएर जान्छ, हाम्रो मोबाइलको ब्याट्री खपत हुन्छ र सकेसम्म हामीले आफ्नो मोबाइललाई चार्ज गरिरहेको बेलामा चाहिँ लाइभ वालपेपर चाहिँ लगाउनु हुन्न आफ्नो मोबाइलको स्क्रिनमा। र त्यस्तै नै हाम्रो मोबाइलको जुन एउटा ब्राइटनेस हुन्छ त्यसलाई चाहिँ हामीले हाई राख्नुहुन्न। तपाईँले चाहिँ आफ्नो मोबाइलको ब्राइटनेस अटोमा पनि पक्कै पनि नराख्नुहोला, किन भन्दाखेरि अटोमा राख्दाखेरि जब हामी अलिकति अन्ध्यारो ठाउँमा जान्छौँ भने त्यहाँ सेन्सरको कारणले गर्दाखेरि हाम्रो मोबाइलको ब्राइटनेस एकदमै बढेर जान्छ। त्यसै कारणले हामीले चाहिँ आफ्नो मोबाइलको ब्राइटनेस चाहिँ एकदमै म्यानुअली चाहिँ तपाईँले राख्नुहोला, प्रयोग गर्नुहोला र एकदमै ठिक्कमा राख्नुहोला। धेरै लाइट पनि नहोस् र धेरै डिम पनि नहोस्, एकदमै ठिकमा 5 देखि 10% सम्ममा तपाईँले राख्न सक्नुहुन्छ। र यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ आफ्नो मोबाइललाई चार्ज गर्नको लागि चाहिँ, चार्ज गरेको बेलामा चाहिँ। त्यस्तै न अर्को टिप्स रहेको छ keep phone far from water. हामीले आफ्नो मोबाइललाई चाहिँ पानीबाट धेरै नै टाढा राख्नुपर्ने हुन्छ। हुन त अहिले मोबाइल विभिन्न प्रकारका मोबाइलहरू मार्केटमा उपलब्ध छन्, जुन मोबाइलभित्र पानी पक्कै पनि पस्दैन, महँगा मोबाइलहरू त्यस्तो हुन्छ। र त्यस्तै न तपाईँले यदि तपाईँसँग कुनै पनि मोबाइल छ भने सकेसम्म आफ्नो मोबाइललाई चाहिँ पानीबाट टाढा नै राख्नुहोला। किन भन्दाखेरि यदि पानीको थोपा हाम्रो मोबाइलभित्र पस्यो भने त्यो पानीको थोपाले हाम्रो मोबाइलभित्र रहेको सर्किटलाई सर्ट गर्न सक्छ र हाम्रो मोबाइल चाहिँ बिग्रिन सक्छ। त्यसै कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै न अर्को टिप्स रहेको छ avoid calling and receiving calls and using mobile. यदि हामीले आफ्नो मोबाइललाई चार्जमा लगाइराखेका छौँ भने पक्कै पनि त्यो बेला चाहिँ हामीले कल गर्नु हुँदैन त्यस्तो बेलामा चाहिँ। र त्यस्तै गरिकन यदि एकदम नै महत्त्वपूर्ण छ भने कल गर्नको लागि पक्कै पनि चार्जबाट डिस्कनेक्ट गरेर, चार्जरबाट डिस्कनेक्ट गरेर अनि मात्र तपाईँले कल गर्नुहोला। र त्यस्तै नै चार्ज गरेको बेलामा चाहिँ पक्कै पनि हामीले कसैको कल चाहिँ रिसिभ गर्नुहुन्न र त्यस्तै गरिकन हामीले आफ्नो मोबाइललाई प्रयोग गर्नुहुन्न चार्ज भइरहेको बेलामा। यदि हामीले मोबाइल चार्ज गरेको बेलामा कललाई रिसिभ गर्यो भने, कसैलाई कल गर्यो भने, त्यस्तै मोबाइल हामी चलाएर बस्यो भने पक्कै पनि त्यहाँ चाहिँ के सम्भावना हुन्छ भने तपाईँको मोबाइल चाहिँ ब्लास्ट हुने सम्भावना हुन्छ र तपाईँको नोक्सान हुन पुग्छ त्यहाँ चाहिँ। त्यस्तै नै हाम्रो मोबाइल ओभर हिट हुन जान्छ, ओभर हिटिङ हुन जान्छ र त्यस्तै नै हाम्रो मोबाइलको ब्याट्री बिग्रेर जान सक्छ र त्यस्तै नै हाम्रो मोबाइलको ब्याट्री चाहिँ एकदमै फुलेर जान्छ यसरी गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि हामीले मोबाइल चार्ज गरिरहेको बेलामा चाहिँ कललाई रिसिभ गर्ने, कल गर्ने र मोबाइल चलाउने, प्रयोग गर्ने त्यो कुरा चाहिँ पक्कै पनि हामीले गर्नुहुन्न, नत्र हामीलाई धेरै ठुलो नोक्सान हुन पुग्छ चाहिँ। त्यस्तै गरिकन अर्को टिप्स रहेको छ don't charge overnight. अब चाहिँ हामीले आफ्नो मोबाइललाई चाहिँ चार्ज गर्छौँ पक्कै पनि, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चार्ज गर्दा गर्दै चाहिँ हामी सुत्न जान्छौँ, हामी बिर्सिन जान्छौँ र हाम्रो मोबाइल चाहिँ चार्जमा लागिरहेको हुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा चार्जमा लाउँदाखेरि रातभरि चाहिँ चार्जमा चाहिँ बस्न जान्छ मोबाइल चाहिँ। यस्तो गर्दाखेरि हुन त मोबाइलमा कुनै पनि प्रकारको नोक्सान चाहिँ हुँदैन, कुनै पनि प्रकारको खराबी चाहिँ आउन सक्दैन हाम्रो मोबाइल डिभाइसमा चाहिँ। तर एउटा कुरा त्यहाँ के खतरनाक हुन जान्छ भन्दाखेरि तपाईले रातभरि मोबाइललाई चार्जमा लगाउनु भएको छ, त्यस्तो बेलामा बादल गर्जिन सक्छ, बिजुली चम्किन सक्छ, त्यो बेला आकाश गाडाङगुडुङ हुन सक्छ, त्यस्तो बेलामा चाहिँ बिजुली बत्तीको फ्लक्चुएसन हुन सक्छ, कहिले भोल्टेज हाई हुने, कहिले भोल्टेज लो हुने र त्यस्तो बेलामा चाहिँ हाम्रो मोबाइलमा समस्या आउन सक्छ यदि बिजुलीको फ्लक्चुएसन भयो भने। त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। हुन त हामीले रातभरि मोबाइललाई चार्जमा लगाउँदाखेरि पनि हाम्रो मोबाइलमा कुनै पनि प्रकारको खराबी आउँदैन, किन भन्दाखेरि अहिलेका नयाँ मोबाइलहरूमा चाहिँ त्यस्तो प्रकारको टेक्नोलोजीको प्रयोग गरिएको हुन्छ कि मोबाइललाई चाहिएको जति चार्ज छ त्यति चार्ज लिइसकेपछि अटोमेटिकली के हुन्छ भने त्यहाँ ब्याट्री चार्ज हुन चाहिँ रोकिन्छ। तर हामीले रातभरि मोबाइललाई चार्जमा छोड्दाखेरि त्यो एउटा विद्युत फ्लक्चुएसनको एउटा डर मात्रै हुन्छ र त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को टिप्स रहेको छ हामीले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि जहिले पनि चाहिँ एकदमै निल पार्नुहुन्न। जस्तै 10 देखि 15% यदि चार्ज बाँकी छ भने त्यहाँबाट हामीले आफ्नो मोबाइललाई चार्जमा लाउनु पर्ने हुन्छ। एकदमै निल चाहिँ पार्नुहुन्न र त्यहाँ चाहिँ त्यसरी चार्ज गर्दाखेरि हाम्रो ब्याट्रीमा चाहिँ असर पर्न जान्छ, हाम्रो मोबाइलको ब्याट्री बिग्रिन जान्छ। र त्यस्तै नै हामीले चाहिँ चार्ज गर्दाखेरि लगभग हामीले मोबाइलको चार्ज चाहिँ 90% देखि 100% को बिचमा भएको बेलामा पक्कै पनि तपाईँले डिस्कनेक्ट गर्नुहोला र यसरी चाहिँ तपाईँले मोबाइलको ब्याट्रीलाई चार्ज गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्रीको लाइफ पनि बढेर जान्छ र यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ आफ्नो मोबाइललाई चार्ज गर्ने बेलामा चाहिँ। त्यस्तै नै अर्को टिप्स रहेको छ don't use laptop or PC for mobile charging. हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि हामीसँग चार्जर हुँदैन अथवा चार्जर हुँदाहुँदै पनि हामीले के गर्छौँ भने आफ्नो मोबाइललाई आफ्नो पिसीमा कनेक्ट गर्छौँ र त्यसरी नै हामी आफ्नो ल्यापटपमा कनेक्ट गर्छौँ मोबाइल चार्जरको लागि, मोबाइल चार्जको लागि। र यस्तो गर्यो भने पक्कै पनि जुन एउटा हाम्रो मोबाइलले पाउनुपर्ने जति पावर हुन्छ, जति एम्पियर हुन्छ त्यो चाहिँ पिसी र ल्यापटपबाट पाउन सक्दैन र यसरी चाहिँ हाम्रो मोबाइलको ब्याट्री चाहिँ छिटो छिटो चार्ज हुँदैन र एकदमै स्लो चार्ज भएर जान्छ। त्यसै कारणले गर्दाखेरि सकेसम्म हामीले आफ्नो मोबाइललाई चाहिँ ओरिजिनल चार्जरबाट चाहिँ चार्ज गर्नुपर्छ, तर पिसी र ल्यापटपबाट पक्कै पनि चार्ज नगर्दा चाहिँ बेस हुन्छ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै नै अर्को टिप्स रहेको छ don't use master charger. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले मोबाइललाई चलाउँदै जाँदाखेरि एउटा डिभाइस हो, हामीले प्रयोग गर्दै जाँदाखेरि चार्जिङको जुन एउटा पोर्ट हुन्छ त्यो बिग्रेर जान्छ, चार्जिङको सकेट हुन्छ त्यो चाहिँ बिग्रेर जान्छ र बिग्रिँदाखेरि के हुन्छ भन्दाखेरि अब हामीलाई कुनै पनि अप्सन हुँदैन त्यहाँ मोबाइल चार्ज गर्ने या हामीले आफ्नो सकेटलाई चेन्ज गराउनु पर्ने हुन्छ। तर कुनै कुनै बेला के हुन्छ भन्दाखेरि कुनै कुनै मोबाइलमा चाहिँ हामीले ब्याट्रीलाई निकाल्न सक्दैनौँ।
त्यस्तो अवस्थामा पक्कै पनि हामीले आफ्नो मोबाइलको ब्याट्रीलाई निकाल्न सक्दैनौँ, किनभने ब्याट्री इनबिल्ट हुन्छ, मोबाइलको ब्याट्रीलाई हामीले निकाल्न सक्दैनौँ। तर कुनै कुनै मोबाइलमा चाहिँ ब्याट्रीलाई निकाल्न सक्छौँ र यदि हाम्रो मोबाइलको चार्जिङ पोर्ट, चार्जिङ एउटा भनौँ न सकेट बिग्रेर गयो भने पक्कै पनि हामीले मोबाइलबाट ब्याट्रीलाई निकाल्छौँ र मास्टर चार्जरबाट हामीले चार्ज गर्छौँ। यसरी तपाईँले मास्टर चार्जरबाट आफ्नो मोबाइलको ब्याट्रीलाई चार्ज गर्नुहुन्छ भने जुन एउटा ब्याट्रीले जति पनि पाउनुपर्ने एम्पियर छ त्यो मास्टर चार्जरबाट पनि पाउँदैन र तपाईँको ब्याट्री चाहिँ फुलेर जान सक्छ र तपाईँको ब्याट्री चाहिँ केही दिनपछि बिग्रिन सक्छ यदि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई मास्टर चार्जरबाट चार्ज गर्नुहुन्छ भने। त्यसै कारणले यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। हस्त साथीहरू, यी गल्तीहरू पक्कै पनि गर्नुहुन्न जब हामीले आफ्नो मोबाइललाई चार्जमा जोडेको हुन्छौँ, चार्ज गरिरहेको हुन्छौँ। तपाईँले आफ्नो मोबाइलको ब्याट्री र डिभाइसलाई सेफ राख्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यी 10वटा गल्तीहरू जुन एउटा टिप्सको बारेमा छलफल गरिएको छ, यी 10वटा टिप्स चाहिँ अपनाउनुहोला, यी गल्तीहरू नगर्नुहोला पक्कै पनि। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ र यो भिडियो हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै न यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने अथवा यो ब्याट्री चार्जिङ सम्बन्धी तपाईँले कुनै पनि कुराहरू बुझ्न चाहनुहुन्छ भने पक्कै पनि आफ्नो कमेन्ट चाहिँ लेखेर हामीलाई जानकारी गराउनुहोला। कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोला। त्यस्तै न अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नका लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।